झापा जिल्लाको दमक नगरपालिका पूर्वी नेपालको तीव्र गतिमा विकास हुँदै गएको एउटा नगर। यहाँ हरेक वर्ष नयाँ सडक बन्छन्, नयाँ भवनहरू उठ्छन्, नयाँ योजना सुरु हुन्छन्। तर विकासको वास्तविक मापन केवल निर्माण गरिएका संरचनाले हुँदैन। प्रश्न उठ्छ, यी संरचनाहरू कति टिकाउ छन्, यी योजनाहरू कति गुणस्तरीय छन् र जनताको करबाट बनेका पूर्वाधारले वास्तवमै जनताको अपेक्षा पूरा गरिरहेका छन् कि छैनन्? यही प्रश्नको उत्तर खोज्दै दमक नगरपालिकाले पछिल्ला दिनहरूमा एउटा फरक अभ्यास सुरु गरेको छ। काम सम्पन्न भएको प्रतिवेदन हेरेर मात्र होइन, काम भइरहेको स्थलमै पुगेर वास्तविक अवस्था बुझ्ने अभ्यास। आजको हाम्रो यात्रा पनि यस्तै एउटा अभियानको कथा हो। यो कथा हो विकासलाई केवल खर्चको हिसाबमा होइन, गुणस्तरको आधारमा मूल्याङ्कन गर्ने प्रयासको। यो कथा हो दमक नगरपालिकाको गुणस्तर सुनिश्चितता अभियानको, अर्थात् यो कथा हो दमक नगरपालिकाले सुरु गरेको नगर प्रमुख उपप्रमुख सम्मिलित उच्च स्तरीय योजना अनुगमनको। प्राय बिहानको समय, अझै धेरै मानिसहरूको दिन सुरु हुन बाँकी नै थियो, तर दमक नगरपालिकाको एउटा टोली भने सधैँजसो काममा निस्किसकेको थियो। टोलीको नेतृत्व गरिरहनु भएको थियो दमक नगरपालिकाका नगर प्रमुख रामकुमार थापाले। उहाँसँग नगर उपप्रमुख रेगिना भट्टराई प्रसाईसँगै अन्य प्राविधिक कर्मचारी, योजना शाखाका प्रतिनिधि र सम्बन्धित सरोकारवालाहरू पनि हुनुहुन्थ्यो। यो टोलीको उद्देश्य स्पष्ट थियो, निर्माणाधीन योजनाहरूको स्थलगत अनुगमन, कागजमा लेखिएका प्रगतिका विवरणलाई यथार्थसँग तुलना गर्ने प्रयास। अनुगमन टोली दमकका 1 नम्बर वडादेखि 10 नम्बर वडाका विभिन्न टोलहरूमा पुग्छ। कतै सडक ढलान भइरहेको छ, कतै नाला निर्माणको काम जारी छ, कतै भवन निर्माण अन्तिम चरणमा पुगेको छ। प्रत्येक योजनाको आफ्नै उद्देश्य छ।
कुनै योजनाले यातायात सहज बनाउनेछ, कुनैले वर्षायाममा हुने डुबानको समस्या घटाउनेछ, कुनैले सार्वजनिक सेवा प्रवाहलाई थप प्रभावकारी बनाउनेछ। तर यी सबै योजनाको सफलता केवल निर्माण सम्पन्न हुनुमा मात्र निर्भर हुँदैन, त्यसको गुणस्तरमा निर्भर हुन्छ।
ए अरू यो त्यो फरफरकमा गएको छ होइन, यो हेरेर फाइनलै गर्दै हुन्छ अहिलेको।
अनुगमन टोलीले प्रत्येक योजनालाई नजिकबाट नियालिरहेको छ। प्रयोग भएका निर्माण सामग्री, कामको प्राविधिक पक्ष, निर्धारित मापदण्ड, समय सीमा र समग्र प्रगति। जहाँ काम सन्तोषजनक देखिन्छ त्यहाँ प्रोत्साहनका शब्द सुनिन्छन्, जहाँ कमजोरी भेटिन्छ त्यहाँ सुधारका लागि स्पष्ट निर्देशन दिइन्छ। किनभने विकासमा सम्झौता गर्न सकिने धेरै कुरा होलान्, तर गुणस्तरमा सम्झौता स्वीकार्य हुँदैन।
एकै ठाउँमा हजुरलाई यसरी हालेको छ नि त, त्यसरी पाइँदैन, हाल्नु हुँदैन नि त यो यसरी।
ग्याप राख्नु यता, ग्याप राख्नु, यत्तिकै फरक ग्याप राख्नु।
यो चाहिँ ठुलो बन्यो त्यस्तो हुन्छ।
यो निकाल्नु ठुलो, यो निकाल्नु न, निकालिदिइहाल्नु न।
निकाल भाइ, निकालेर फाल्थ्यो। यो पनि भाइ, यो पनि
यो डन्डी सबै फेरेर अर्को बनाउनु पर्यो। यो काम दिँदैन है तपाईँहरूले। डन्डी एकरूपता ल्याउनु पर्यो अनि डन्डीको त साइज हुनु पर्यो नि।
स्वास्थ्य पनि पुरा पुऱ्याएर शिक्षाको पनि सबै पुरा भइसकेको छ,
भवनहरू सबै पुगिसक्यो।
त्यो कलभर्टको भन्दाखेरि त्यो कलभर्ट हाम्रो त्यस एउटा गाडी टिपेर
पुगिसकेको छ।
काम राम्रो भएको छ, आउनु हेरौँ।
टुट्दैन तपाईँहरूले त्यो।
भित्र चाहिँ बजेट गर्नुपर्ने छ भने त गर्नु पऱ्यो नि त।
एस्टिमेटभित्रको मात्रै हुन्छ मूल्याङ्कन, त्योभन्दा बाहिर
अनि त्योभन्दा पैसा त्यसै त अब यहाँ त एक मुठी हाल्नलाई पनि रित्न पुर्याएको हुँदैन।
के छ त्यसलाई चाहिँ हेरौँ न, के रहेछ हेरौँ न। त्यो एस्टिमेट
सबै ठिकै छ नि बुवा? सब ठिक छ नि? ल ल।
स्थानीय सरकार नागरिकको सबैभन्दा नजिकको सरकार हो। त्यसैले स्थानीय सरकारले बनाउने प्रत्येक संरचना नागरिकको दैनिक जीवनसँग प्रत्यक्ष जोडिएको हुन्छ। एउटा कमजोर सडकले वर्षौं समस्या दिन सक्छ, एउटा गुणस्तरीय सडकले वर्षौं सुविधा दिन सक्छ। यही सोचका साथ दमक नगरपालिकाले अनुगमनलाई नियमित अभ्यास बनाउने प्रयास गरिरहेको छ।
नगरपालिकाको आफ्नो बजेटबाट सुरु हुँदैछ र यो करिब करिब 70 देखि 80% निर्माण भएको छ र यो आर्थिक वर्षभित्रमा पुरा हुन्छ। र यसले अहिले देवान चोकदेखि रामचोकसम्म पनि हामी आगामी वर्ष यसलाई जोड्छौँ र सम्भवत बाटो विस्तार पनि गर्छौँ। र यति जोडिएपछि उत्तरी दमकको उत्तरी भाग चाहिँ दमकको यातायातमा पूर्ण रूपमा व्यवस्थित हुन्छ। नगरपालिका शैक्षिक सुधार कार्यक्रम अन्तर्गत हामीले रु 55 लाख रुपियाँ लगभगको यो चारकोठे भवन, यहाँ पहिला पुरानो भवन थियो, भत्काएर हामी यो चारकोठे भवन निर्माण गर्दैछौँ। हामीलाई विश्वास छ यो आर्थिक वर्षमा नभए पनि हामी 6 महिनाभित्रमा यो भवन निर्माण गरेर यो भृकुटी माध्यमिक विद्यालयलाई हस्तान्तरण गर्नेछौँ। 2 किलोमिटरको पिच मात्रै छ, 3टा कलभर्ट थियो। र यो चाहिँ के भने अहिलेको यो आर्थिक मन्दीको कारणले निर्माण व्यवसायले बन्द गरेको छ र हामी यसलाई अब यो वर्ष सम्भव भएन भने पनि अर्को वर्ष दायित्व सारिदेऊ भनेर भन्ने पक्षमा छौँ र त्यो हामीले त्यही अनुसारको अनुरोध सम्बन्धित मन्त्रालय र विभागमा गरेको छौँ। मलाई सायद लाग्छ यो अब के भने त्यो हाम्रो माग पुरा हुन्छ। यसलाई यो रैथाने बजारको रूपमा व्यवस्थापन गर्न खोजेको छौँ। पहिला धेरैचोटि बनाएर पनि यो चलेन। हामीले गएको 2 वर्षदेखि चाहिँ यसलाई एउटा दक्षिण क्षेत्रको रैथाने सब्जी जो कृषकहरूले आफ्नै घरमा उत्पादन गर्छन्, बिहिबारको दिन सस्तो, अर्ग्यानिक र व्यवस्थित बजार छ। हामीलाई खुसी पनि लागिरहेछ यो सञ्चालन भएको देख्दा। राम्रो चलेको छ, राम्रो चलेको। त्यहाँबाट 2 लाख उहाँहरू महिला समूहले भैली खेलेर देउसे खेलेर जम्मा गर्नुभएको 2 लाख र त्यसपछि अरू नगरपालिकाले थपेर यो 87 गेट भन्छ यसलाई निर्माण हुँदैछ।
यो अभियान वडा नम्बर 1 देखि 10 सम्म चल्यो, जहाँ वर्षौं सडक स्तरोन्नति नभएका ठाउँमा सडक स्तरोन्नति भएको देख्दा स्थानीयवासीहरू निकै पुलकित भएर नगरका जनप्रतिनिधि र कर्मचारीहरूलाई धन्यवाद ज्ञापन समेत गरिरहेको भेटियो। यस अभियानको अर्को महत्त्वपूर्ण पक्ष भनेको नागरिक सहभागिता हो। विकासको वास्तविक लाभग्राही स्थानीय नागरिक नै हुन्। त्यसैले उनीहरूको दृष्टिकोण, उनीहरूको अनुभव र उनीहरूको सन्तुष्टि पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ।
अहिलेको जो हाम्रो बाटोमा अब हाम्रो मेयर साहब या हाम्रो वडाध्यक्षज्यूहरू र सम्पूर्ण टिमहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि यो बाटो पहिला यहाँनिर हाम्रो अब हिलोमा अब आवत जावत एकदम असहज थियो। अहिले यो बाटो आएपछि हामीलाई धेरै सहज भइरहेछ र हामी जति पनि सफल टोलवासीहरू छौँ, हामीले उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यो कार्यको लागि। र आगामी दिनहरूमा पनि अझै एक दुईवटा यस्तो हाम्रो बाटोहरू छ, उहाँहरूले यो बाटोहरूलाई पनि अझै ध्यान दिनुहुन्छ कि भन्ने म उहाँहरूको ध्यान आकर्षण अथवा आग्रह गर्न चाहन्छु।
दमकका विभिन्न वडामा सञ्चालित योजनाहरूको अनुगमनका लागि नगर प्रमुख, उपप्रमुख सहित उच्च स्तरीय अनुगमन टोली पुग्दा स्थानीयवासीहरू पनि उत्साहित देखिन्थे। उनीहरूका लागि यो केवल सरकारी कार्यक्रम मात्रै थिएन, यो उनीहरूको भविष्यसँग जोडिएको विषय थियो, किनकि निर्माण सम्पन्न भएपछि त्यसको उपयोग गर्ने पनि उनीहरू नै हुन्।
यो एकदम खुसी लागेको छ, ढिलै भए पनि अब विकास आएको छ होइन, एकदम हामी चाहिँ खुसी छौँ।
अघिल्लो
कतिपयले कामै भएन कामै भएन भन्थ्यो नि, काम त हुँदो रहेछ।
होइन, ढिलै भए पनि हुँदो रहेछ काम, किन काम भएन, काम भइरहेको छ, बाटो भइरहेको छ, उहाँकै कार्यकालमा सबै कुरो भइरहेको छ।
यो बाटोको बारे
यहाँ अहिलेसम्म हामी केही पनि विकास भएको थिएन होइन, त्यो पनि ठुलो आश थियो उहाँको कार्यकालमा चाहिँ यो बाटो पनि बनाऊ, अब यता बाटो पनि बनाऊ, साइड बाटो बनिरहेको छ, विकास भइरहेको छ, एकदम खुसी छौँ उहाँको कार्यकाल।
साइड बाटोहरू पनि बन्दैछ।
ठुलो आशा पनि थियो उहाँमाथि होइन, उहाँले गर्नुभयो, एकदम खुसी छौँ उहाँप्रति।
विकास भनेको केवल संरचना निर्माण मात्रै होइन, विकास भनेको जीवन स्तरमा सुधार हो। सुरक्षित बाटो, सफा वातावरण, व्यवस्थित पूर्वाधार र सहज सेवा, यिनै पक्षहरूले नागरिकको दैनिक जीवनलाई प्रत्यक्ष प्रभाव पार्छन्। त्यसैले गुणस्तरयुक्त विकासको प्रश्न सबैभन्दा महत्त्वपूर्ण प्रश्न बनेको छ।
काम अहिले राम्रो तरिकाले भइरहेछ। पहिला सुरु सुरुमा अब सायद अलिकति रोकिएको थियो र अहिले राम्रो गरी भइरहेछ कामहरू, चित्त बुझ्दो गरी भएको छ। जति हामीले सोचेका थियौँ त्योभन्दा अलि राम्रै भएको छ, छिटो पनि भयो।
आशा थियो कि थिएन, हुन्छ कि हुन्न भन्ने के थियो?
हुन्छ भन्ने आशा चाहिँ थियो, तर यति चाँडो चाहिँ हुन्छ भन्ने लागेको थिएन, तर चाँडै भयो, जे होस् ठिक छ, अहिलेको राम्रै भइरहेको छ।
भनेको जनप्रतिनिधिहरू आइकन कामै गरेनन् कामै गरेनन् मात्रै भन्दै थियो नि, अहिले काम पनि गर्दो रहेछन् भन्ने पनि देखियो।
काम गर्ने सवालमा होला सायद अब कहिले कता कहिले कता सबैतिर काम गर्नुपर्ने भएकोले अलिकति ढिला चाँडो भएको हुनसक्छ। पहिला हामीलाई पनि त्यस्तै लाग्यो हो, काम भएको पनि थिएन।
अहिले आएर चाहिँ राम्रै काम भइरहेछ। टाइल पनि भयो, अनि यताको बाटोको यो तलतिरको बाटोको नाली पनि बन्यो, ड्रेन पनि बन्यो। सायद अब अझै आशा चाहिँ हामीले के गर्यौँ भने त्यसमा फेरि अर्को बजेटमा चाहिँ हामीले यो टाली फेरि त्यहाँ पनि पाउँछौँ भन्ने आशा छ, विश्वास पनि छ।
हामी धेरै खुसी भएको छौँ होइन। कति वर्षसम्म अब यहाँ बर्खा मासको बेला त अब जुत्ता फुकालेर हिँड्नुपर्ने अवस्था थियो, तर अहिलेको हाम्रो नगर प्रमुखहरूले एकदमै राम्रो गर्नुभएको छ। यसमा एकदमै धेरै हामीलाई खुसी लागिराखेको छ। यसको लागि धेरै धेरै धन्यवाद हाम्रो मेयर, उपमेयर लगायत सम्पूर्ण प्रतिनिधिहरूलाई।
गुणस्तर सुनिश्चित गर्ने काम सरकारको मात्र जिम्मेवारी होइन। समुदायको निगरानी, नागरिकको चासो र सरोकारवालाको उत्तरदायित्व पनि उत्तिकै आवश्यक हुन्छ। जब नागरिक सचेत हुन्छन् त्यसबेला विकास अझ प्रभावकारी बन्छ।
यो हाम्रो बाटो चाहिँ वर्षौँदेखि पहल गरेर अब दसौँ वर्षदेखि चाहिँ अब नबनिएको बाटो यसपालि बन्यो। अब भन्न त साथीहरू अब बालेन सरकारले बनाए विकास तीव्र भयो भन्छन्, तर अब कसको पालामा बनियो, कसले पहल गर्यो भन्ने कुरा हामी यहाँको स्थानीय भएकोले हामीलाई राम्ररी थाहा छ।
कसको पालामा भएको के भयो?
अब यो हाम्रो राम थापा हरि न्यौपाने वडा अध्यक्ष राम थापा मेयर भएको अब पालामा नै अब यो कुरा त त्योभन्दा धेरै अगाडि वर्षदेखि भएको हो। हाम्रा यी राप्रपाका पहिलाका तारा अधिकारीहरूकै पालामा पनि अब कुरो उठेको, तर अहिले काम चाहिँ हाम्रो पक्कापक्की हाम्रो राम थापा हरि न्यौपानेकै पालामा चाहिँ अब एकदम काम पनि राम्रो भयो। यसपालि काम सम्पन्न हुँदैछ।
स्थानीय तहमा विकास निर्माणका कामहरू सङ्घ, प्रदेश र स्थानीय सरकारको संयुक्त लगानीमा सञ्चालन भइरहेका छन्। करोडौँ रुपैयाँ खर्च भइरहेका यी योजनाहरू सही ढङ्गले कार्यान्वयन भए मात्र जनताको लगानीको प्रतिफल प्राप्त हुन सक्छ। त्यसैले दमक नगरपालिकाको यो उच्च स्तरीय अनुगमनलाई केवल औपचारिक प्रक्रिया होइन, उत्तरदायित्वको आधार मानिएको छ।
हामी एकदम खुसी छौँ, किनभने पहिले अब ठुला ठुला पार्टीका दलका मेयर साहब पनि हुनुभयो होइन, हरेकले गर्नुभयो, खालि भोट ब्याङ्क मात्रै बनाउनु भयो यो ठाउँ। यो ठाउँ भूगोलको आधारले पनि एकदम अलगै छ दमक नगरमा होइन। यो अब बजारको यो दमक तपाईँको सहरीकरणमा पर्छ यो हाम्रो ठाउँ होइन। त्यही पनि यसमा हामीलाई अहिलेसम्म अरू मेयरहरू हुँदा अनुभूति भएको थिएन। अहिलेको चाहिँ अहिले हामीलाई चाहिँ श्री रामबहादुर थापाज्यू यहाँ मेयर साहब भइकन हामीलाई एकदम अनुभूति भएको छ, हामीलाई मेयरको अनुभूति भएको छ। उहाँ जस्तो राम्रो मान्छे चाहियो। पार्टी आफ्नो ठाउँमा छ, तर व्यक्तिगत हिसाबले उहाँ एकदम निस्वार्थ राम्रो जनता र देशलाई माया गर्ने एउटा स्वच्छ देशभक्ति नेता हुँदो रहेछ भन्ने हामीले अनुभव गरेको छौँ, हामीले अनुभव गरेको छौँ। हामीले सबै हामी यहाँ सुनौलो एकता टोलको जनताले चाहिँ हामीलाई एकदम अनुभव भएको छ होइन, अनुभूति पनि भएको छ। उहाँ जस्तो मेयर चाहियो हामीलाई, सधैँ नेपालभरि नै उहाँ जस्तो मेयर हुनु पर्यो के। यो क्षेत्र चाहिँ यो सुनौलो एकता टोल चाहिँ विगतको दिनमा भोट ब्याङ्क मात्रै बनाए सबै पार्टीका नेताहरूले होइन, ठुला पार्टीको, अब यो नभनौँ, तर तपाईँको हेर्नुहोस् हाइवेबाट नजिकै यहाँ अब तपाईँको 100 मिटर पनि छैन, यो ओझेलमा परेको थियो हिजोको दिनमा। हिजो ठाउँमा तपाईँको खोला नाला नालामा रोड भयो, कालोपत्रे भयो, तर यो ठाउँ थिएन। तर जस हाम्रो श्री राम थापा नगर प्रमुखज्यू चाहिँ भएदेखि हामीलाई जस माया गर्नुभएको छ, उहाँले यो ठाउँ हेरिदिनु भएको छ। हामी अलिकति नबुझ्ने नबोल्न सक्ने, हामी अलिकति दयनीय भएको यहाँ चाहिँ अलिकति अवस्था अब विपन्न अवस्था भएको हामी बस्ती छ, यसमा अलिकति गाह्रो थियो होइन। अहिले उहाँ आइकन अहिले यहाँ हाम्रो कालोपत्रे हुँदैछ, यो अहिले अब यो तपाईँको ग्राभल हुँदैछ, लगतै हाम्रो यो कालोपत्रेमा यो परेको छ होइन। हामीलाई चाहिँ मनैदेखि उहाँलाई चाहिँ हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
विगतमा धेरै लामो समयदेखि हामी यहाँ मजदुर बस्तीले आशा गरेको होइन, विगतको लामो समयदेखि एकदम बाटो स्तर उन्नति थिएन। अहिले आएर वर्षौँपछि अहिले आएर चाहिँ हाम्रो नगर प्रमुख राम थापाज्यूको पहलमा हामीले यो मजदुर बस्तीमा हिँड्नलाई एउटा बाटो सहज बनाइदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। र साथै हाम्रो चिया बगान प्रमुख सामेल सुब्बा जिएम म्यानेजरबाट पनि यो सानो हामीलाई सहयोग र उहाँले पनि एउटा सहज वातावरण बनाइदिनु भएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो गाउँठाउँ हाम्रो यो मुहारै फेरिएको छ अहिले। वर्षौँपछि हामीले यो हाम्रो रोडदेखि रोडैमा हाइवेमा टाँसिएको बाटो, केही नेताहरूले त यहाँ हाइवेदेखि हाइवेमा टाँसिएको बाटोहरू त पिचै पिच भएको छ भन्ने कुरोहरू पनि गरेका थिए।
तर त्यो थिएन। अहिले आएर चाहिँ अब मेयर साहबको पहलमा हामीले एउटा अलिक राम्रो चिल्लो बाटोमा हिँड्ने अनुभूति गरेका छौँ। र अहिले हालको लागि चाहिँ यो ग्राभेलको कामहरू भइरहेछ, प्लमको कामहरू गएको वर्ष मेयर साहबकै पहलमा भयो। अहिले यो ग्राभेलको बाटो पनि मेयर साहबकै पहलमा भइरहेको छ र आउने आगामी वर्षको लागि पनि पिच हुने सम्भावना छ। मेयर साहबले त्यसको लागि पनि पहल गर्दै हुनुहुन्छ। त्यसको लागि मेयर साहबलाई धेरै धेरै धन्यवाद र सबै नगर टिमलाई पनि धेरै धेरै धन्यवाद।
दमक अहिले विकासको अर्को चरणतर्फ अघि बढिरहेको छ, जहाँ योजना सुरु गर्नु मात्र उपलब्धि मानिँदैन, योजनालाई गुणस्तरीय रूपमा सम्पन्न गर्नु नै सफलता मानिन्छ। अनुगमनको यो अभियानले एउटा नयाँ सन्देश दिएको छ। विकास केवल बजेट खर्च गर्ने प्रक्रिया होइन, यो जनताको विश्वाससँग जोडिएको जिम्मेवारी हो। र जब जिम्मेवारीलाई इमान्दारीपूर्वक निर्वाह गरिन्छ, त्यसको प्रतिफल बलियो संरचना, सन्तुष्ट नागरिक र समृद्ध नगरका रूपमा देखिन्छ। विकासको यात्रामा हरेक इँटा, हरेक मिटर सडक, हरेक संरचनाले एउटा कथा बोकेको हुन्छ। दमकमा अहिले लेखिँदै गरेको कथा भने केवल निर्माणको मात्र होइन, गुणस्तर, जवाफदेहिता, पारदर्शिता र जनविश्वासको कथा हो।
एक हप्ताभित्रमा यो सम्झौता हुन्छ। अनि अब यसले चाहिँ हामीलाई यो 100 बेडको लागि यो जरुरी छ र यो सुरु भएपछि हामीले 100 बेडको प्रस्ताव पनि पेस गर्छौँ, अरू तयारी पनि हुन्छ। यो सबल मार्ग हामी दक्षिणपट्टिबाट आएको छौँ। यो सबल मार्ग यसलाई परदेखि आउनुभयो तल्लो बाटो। अहिले हामी आएको यो नगरले बनाएको 30 लाख र हामी यहाँ गएको साल पनि अब यहाँ हामी अर्को लकिङ टाइल यो 30 यो 30 गरेर 60 लाख चाहिँ नगर स्तर योजनाबाट सम्पन्न भएको। अब अर्को वर्ष चाहिँ यहाँ व्यवस्थित गरिन्छ। यहाँ चाहिँ अहिले अब
होइन, हाम्रो टोलमा अहिले जुन काम हुँदैछ त्यो अब तदारुकता साथ राम्रैसँग हुँदैछ र जुन काम अब पुरै त भएको सबै नभनौँ, तर पनि अहिलेको अवस्थामा हाम्रो टोलमा एउटा चाहिँ पूर्वेली टोलभित्र 30-35 लाखको काम हुँदैछ र काम तदारुकका साथ हुँदैछ, राम्रैसँग हुँदैछ।
क्रान्तिकारी परिवर्तन।
अहिले सन्तोषजनकै छौँ हामी पनि। अब यसलाई पुरै गर्दा त्यो हेर्नुपर्ने कुराहरू छँदैछन्, अरू ठिक छ।
राम्रै बन्यो, ड्रेन बन्यो अघिल्लो साल, अनि यो साल ब्लक लाग्यो, नगरपालिकाले आफै लगाएको, आफ्नो लगानीमा राम्रो लागेको छ।
काम गरेनन् भन्थे नि त खालि,
अनि ठिकै छ त, नगर्ने ठाउँ कहीँ होला, यहाँ नगरपालिकाले गरेको काम राम्रै छ,
तर काम हुँदै रहेछ होइन?
ठिकै छ।
अहिले यो ट्रस लाग्ने, माथि टोटल फिनिसिङ हुने, यो तल लकिङ टाइल लगाउने, ट्रस लाग्ने, यता प्लास्टर गर्ने सम्मको यता ट्याङ्की बन्दै सेफ्टी ट्याङ्की र टोयलेट चालु गर्ने गरेको चाहिँ यो तयारी अवस्थामा छ अहिले। यति 50 लाखको ठेक्का खुल्या छ, 50 लाख रुपियाँ 42मा भएको छ।
50 लाखको हो बजेट। भटेरले 42मा आएको।
यो चाहिँ अब विद्यालय शैक्षिक सुधार अन्तर्गतको रकम हो यो बजेट। र त्यो बजेट चाहिँ अहिले जम्मा यहाँ 40 लाख होइन, 40 लाख र थप चाहिँ आन्तरिक स्रोतबाट 45 लाख बराबरको चाहिँ योजना अहिले सञ्चालन भइरहेछ। समयले अलिकति ढिलो चाहिँ गरिरहेछ, तर अब यसको फ्रेम मात्रै भएकोले गर्दा छत ढलाइसम्म मात्रै हुन्छ, सकिन्छ भन्ने अहिलेसम्म पनि हामीलाई लागिरहेछ।
यही कारणले दमकको यो अभियान अन्य स्थानीय तहका लागि पनि एउटा उदाहरण बन्न सक्छ, किनकि विकासको वास्तविक अर्थ संरचना बनाउनु मात्र होइन, ती संरचना मार्फत नागरिकको भविष्यलाई बलियो बनाउनु पनि हो।